हेभेन गेटमा हेर्नु त यति ब्लू स्काई देखिरहेछ कि आफ्नै आँखाले नै हेर्न पाएको। के बेटरबाट यति नजिक आएको थियो मेरो, यहीँबाट गयो क्या। दामी छैन त स्कुटी कुदाउँदै हेरेको दुईजना, कस्तो कमेडी है। एउटा मलाई यो मन परेको छ यहाँको भियतनामिज कफी अरे। अनि हाम्रो यहाँ जास्मिन टी चाहिँ हामीलाई फर्स्टमै सर्भ गर्ने रहेछ क्या। बटर येल्लो, ब्राउन, वाइट। हामी अस्ति खाएको पिज्जा यहीँ हो।
Good morning and namaste everyone. Welcome and welcome back to my brand new vlog again. हेर्नुस् त म आज कहाँ आएको छु अमेजिङ भ्यूको साथमा।
मर्निङ टाइममा हेर्नु न यति धेरै वेदर खुल्ला भएको छ कि ठ्याक्क हामी बसेको होटल छेउमै के रहेछ हजुरलाई म देखाउँछु। हामी आएको छौँ सापाको अर्को एट्र्याक्सन भनेको माओना सापा, जुन हजुरले त्यो लेडीको ह्यान्ड देखिराख्नुभएको छ, लेडी देख्नुभएको छ, त्यो स्ट्याचु भयो, यो भयो डियरको स्ट्याचु, अनि यो हेभेन गेट होइन, अनि स्पेसली यो मिरर पनि भयो होइन, जुन मिररमा चाहिँ टक्क फोटो लिने गरिन्छ। हामी त्यो ठाउँमा आएको छौँ। पिक्चर लिने टाइम भएको छ क्या यो टाइममा। अनि हामी जाने अब एकछिनमा हो, हाफ एन आवरमा हाम्रो गाडी आउँछ हामीलाई यहीँ पिकअप गर्नलाई, उसमा होटलमा आउँछ। तर त्यो टाइमभन्दा अगाडि चाहिँ हामी किन यहाँ फोटो नखिच्ने त, किन क्याप्चर नगर्ने भनेर चाहिँ हामी यहाँ आएको छौँ। अनि यो साइडमा लेखेको छ त्यहाँ माओना सापा भनेर, त्यसमा भयो। यहाँ हेभेन गेटमा हेर्नु त यति ब्लू स्काई देखिरहेछ कि यति क्लियर छ, अनि कति राम्रो आउँछ होला क्या यहाँ। मैले पनि एक दुईवटा पिक्चर लिएँ मर्निङ टाइममा। अब यता घाम आएको ठाउँमा त हल्का राम्रो आयो, तर त्यो साइडमा अलिकति त्यति आएन किनकि त्यहाँ घाम पुगिसकेको छैन नि त। यस्तो छ, यति वेदर क्लियर छ होइन। यहाँ चाहिँ मर्निङ टाइममा त 7देखि चाहिँ ओपन हुँदो रहेछ, 7 टु तपाईँको इभिनिङमा 5मा क्लोज हुने। ल हेर्नु त, यो चाहिँ भयो साइडमा यहाँ होटल हो, सायद होटल होला होइन, होटलकै नजिकै यहाँबाट सानो छ गेट इन्ट्री हुने, यहाँबाट चाहिँ इन्ट्री हुनुपर्छ। एकजनाको 90,000 भियतनामिज 90,000 डङ भनेपछि हजुरले आफै गर्नु न, कन्भर्ट गर्नु न कति हुन्छ भनेर, त्यति पर्दो रहेछ। हजुरलाई म फेरि नजिकबाट यहाँ भ्यू देखाउँछु है त्यसको। ल हेर्नु त, खालि टिकटकमा मात्र भ्लगहरूमा मात्र हेरिराखेको, आज आफ्नै आँखाले नै हेर्न पाएको भन्दाखेरिमा कति खुसी। त्यो पनि यस्तो एकदमै खुल्ला नजारा छ होइन, दामी आइरहेछ। ल म चाहिँ यो भ्यूकै अगाडिबाट जाँदैछु। अब हामी फर्किने, हल्का पिक्चर लिने काम भइहाल्यो। अब हामी यहाँबाट जाँदैछौँ। अब यहाँ माउना सापा भनेर मैले देखाउनै बिर्सेँ क्या, सुई सुई गफ गर्दै गर्दै आएको होइन। यहाँबाट हेभेन गेट पनि देखिरहेको छ, यो भित्रको इन्ट्री गेट चाहिँ यो हो, माउना क्याफे भ्यू भनेर छ। यहाँभित्र इन्ट्री हुने, इन्ट्री हुने बित्तिकै यहाँ लेफ्ट साइडमा छ काउन्टर, त्यहीँ टिकट लिने हो। यस्तो छ है बाटो चाहिँ, यस्तै हो यहाँ सापाको बजारमा, तल माथि तल माथि उकालो ओह्रालो यस्तै नै रहेछ। वेदर खुल्ला त यति राम्रो देख्दो रहेछ कि। म चाहिँ भइसकेको छु रेडी जानलाई, गाडी कुरिरहेको छु। अब गाडी पिकअपको लागि आउँछ। माउना सापा पनि हेर्नु न यत्तिकै भयो, छिटो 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 भयो होइन। हल्का एक दुईवटा पिक्चर लिएँ। अब आजको वेदर हेर्नु त, ल यस्तो नजारा देखिन्छ क्या हाम्रो बाल्कनीबाट। वाउ, तल गाउँहरू छ। हामी अहिले हिँड्न लाग्दाखेरि चाहिँ यति उज्यालो भइदिने, हामी यहाँ हुँदाखेरि चाहिँ कुहिरो लागेर यहीँको त्यही मान्छे पनि नदेखिने, कस्तो स्याड। यो कन्ट्रीको चाहिँ के रहेछ भने जहाँ जुनै ठाउँमा पनि बजार होस् होइन, होटल रेस्टुरेन्ट जता पनि उनीहरूको आफ्नो देशको चाहिँ फ्ल्याग चाहिँ झुन्डाउने रहेछ क्या। जता पनि स्ट्रिटमा हेऱ्यो उनीहरूकै फ्ल्याग, जता पनि उनीहरूकै फ्ल्याग के। अब अहिले 7-8 घन्टाको ट्राभल पछि चाहिँ हामी बल्ल तल्ल आइपुग्यौँ कि। त्यही हो, स्लिपर बसमै हो हामी हिँडेको बिहान होइन। कति अब बिचमा भ्लग पनि गर्न पाइएन किनकि अब जाँदा पनि स्लिपर बसमै गएको, अब अहिले आउँदा पनि किन अब एउटै यो आउँदा पनि जाँदा पनि त्यही स्लिपर बसकै मात्र देखाउनु भनेर चाहिँ होइन मैले भ्लग गरिनँ। अनि अहिले चाहिँ ठ्याक्क हामी आएर अनि होटल चेक इन पनि भयो हामीमा। अनि अहिले हामी हल्का सपिङको लागि निस्केको छौँ। त्यो भियतनाम आइसकेपछि त हल्का सपिङ त गर्नै पर्छ नि होइन त। अब अस्ति गर्न पाएन, एक दिन मात्र यहाँ हामी स्टे गरेर चाहिँ रातारात हामी दानाङको लागि गएको थियौँ। बेटरमा चाहिँ पसौँ न त, यहाँ टक्क बाहिर सुज खोल्नु पर्ने रहेछ। Please remove your shoes before entering भनेको छ। पस्यौँ न त, यहाँ के के छ। यहाँ चाहिँ यस्तो यस्तोहरू रहेछ कलेक्सन। टिकटकमा एकदमै धेरै भाइरल ठाउँ के यो चाहिँ, सुजकै लागि मात्र। यहाँ सुजहरू मात्र छ, सुज, स्लिपर्स। के गर्नु अब, कुन चाहिँ लिनु होला? तपाईँहरू पनि यदि हानोईमा भियतनाममा आउनु हुँदैछ भने चाहिँ यहाँ एक्चुली बेटरमा पनि आउनु न। मलाई चाहिँ यो साइडको चाहिँ मन परिरहेछ क्या, यति मध्ये म कुनै लिन्छु होला क्या यहाँ हेरेर। एकदमै बिजी सप रहेछ क्या। अघिदेखि म बाहिर यो साइडमा एकछिन हामी त्यहाँ बाहिर के खायौँ नि त, त्यहाँ बसेर ट्याक्कै यहाँ साइडमै बसेर हेरिरहेको, यति मान्छे आउने आएको छ आएको छ आएको छ कि आउँदै जाँदै आउँदै जाँदै होइन। त्यो 36को हो,
म त यो देखाउनुलाई
हेभी छ कि होइन त?
के हुन तिमीलाई लगाउँदा चाहिँ मात्रै हुने हो, एकदम राम्रो छ यो, कस्तो राम्रो छ,
म ट्राई गर्छु है त। पनि क्युट रहेछ नि यो, वाइटमा पनि, वाइटमा भयो त्यो उसमा बटर येल्लोमा पनि रहेछ। ल अब म के गर्छु भन्दा ट्राई गर्छु ल, यत्तिकै भएर भएन। यो चाहिँ अलिकति हेभी रहेछ हौ
युनिक छ है यो, है।
है, बटर येल्लोमा 38 साइजको हेरिदिनु त, यो 38 साइज हो कि, त्यो बुनलाई माग्दै गयो म यो ट्राई गर्दै गर्छु। त्यो 36को हो,
म त यो देखाउनुलाई
हेभी छ कि होइन त?
के हुन तिमीलाई लगाउँदा चाहिँ मात्रै हुने हो, एकदम राम्रो छ यो, कस्तो राम्रो छ मलाई।
म ट्राई गर्छु है त। मलाई यो पनि मन पऱ्यो एउटा होइन। भयो मेरो सपिङ मैले लिइसकेँ बेटरबाट। जाउँ।
Thank you.
यता सुजको सपिङ सकिसकेपछि हामी गयौँ क्लोदिङपट्टि। हेर्नुहोस् न, इभिनिङ टाइम भइसकेको थियो, एकदमै रसमा थियौँ हामीहरू, किनकि हामी यो सपिङ भ्याइसकेर हामी फेरि नेक्स्ट अर्को ठाउँमा जानुपर्ने थियो। हामीसँग टाइम नै थिएन क्या, मात्र भोलि एक दिन बाँकी थियो। त्यही भएर हेर्नुहोस् न, हजुरलाई मैले थोरै क्लिप्सहरू मात्र राखिदिएको छु ल।
हानोईको ट्रेन स्ट्रिटमा आएको छौँ। ठ्याक्क टाइम टाइममा आउँदो रहेछ, कति कति टाइममा। अघिको चाहिँ हाम्रो छुट्यो क्या, यति नजिक आएको थियो मेरो, यहीँबाट गयो क्या।
हजुर, हामी अहिले आइपुगेको छौँ हानोईको ट्रेन स्ट्रिटमा। यहाँकै लागि हो क्या अघि रस भएको चाहिँ हामी, किनकि यो हामीले भ्याउनु पर्ने थियो, आज नै हामीसँग टाइम थिएन।
फर्स्ट ट्राईमा हाम्रो भएन होइन, यति छेउमा बसेको थियौँ, झन्डै साइडबाट टाउकै डाल जस्तो भएको थियो। तर फेरि अर्को नेक्स्ट ट्राई गर्दाखेरि चाहिँ अलिकति हामी ब्याक सरेर बसेको ठ्याक्क भयो क्या होइन। अनि सक्यो अब फोटो भिडियोजहरू लिइसकेपछि अब हामी यहाँबाट जाँदैछौँ। अघि अब हल्का सपिङ पनि भयो होइन। सपिङ गर्दा चाहिँ बिचबिचमा देखाउनु मिलेन क्या, एकदमै रस भएको थियो नि त, किनभनेदेखि हामीले यो ट्रेन स्ट्रिटमा पनि आएर हामीले भ्याउनु पर्ने थियो होइन, यहाँ आउनु पर्ने थियो। अब हामी सायद यहाँबाट हाम्रो होटलै फर्किन्छौँ होला होइन। पुरै साइडमा यहाँ कपालहरूदेखि लिएर सबैजनाहरू छन्। मजा आउँदो रहेछ, डर पनि लाग्दो रहेछ के। फर्स्टमा त मलाई त साँच्चै डरै लागेको, यस्तो छेउबाट गएको कि सब मान्छे कति एक्साइटेड हुँदो रहेछ होइन जब ट्रेन आउने बेला भएपछि।
अब केही खानुपर्छ, कहाँ खाने?
मेरो उ गरिदिनु न, ब्यागमा राखिदिनु न मोबाइल, मेरो मोबाइल चाहिँ यसमा। यति गर्मी छ, यति गर्मी छ, सापामा त्यस्तो चिसो खाएर आएको मान्छे हामी है, कुहिरोमा चिसोमा कामदै आएको मान्छे अहिले हानोई सिटीमा आइपुग्दाखेरि चाहिँ एकदमै गर्मी, तातो हावा। अगाडि सपिङ गर्दाखेरि चाहिँ हामीले त्यहाँ पनि बिचमा केही खाएनौँ क्या, हामीले उ गर्दै बस्यौँ। के भयो?
यहाँ खैरीहरू यहाँ एउटा यो बुढो मान्छेको ग्राबमा बस्न खोजेँ, लम्बु लम्बु दुईजना सकेन, डराएर भाग्यो।
हामीले कोकोनट वाटरको सहारामा बसिरहेछौँ, किनभनेदेखि हामीसँग टाइम छैन। हामीसँग जम्मा अब भोलि मात्र छ एक दिन, दुई तिनवटा आउटलेट घुम्दै रात पर्यो। अब फेरि यता पनि भ्याउनु पर्ने थियो नि त, ट्रेन स्ट्रिटमा आउनु पर्ने थियो, भागेर हामी कुदेर यता आएको। अनि अब यस्तै हो, अब हामी के गर्ने, कहाँ जाने, कता खाने हो?
के छ यहाँभित्र?
कहाँ हो?
फ्रेस भयो एभ्री डे रे।
त्यहाँ ग्रोसरी मात्रै जस्तो देख्छु।
त्यो बनानाहरू पाउँछ किनौँ न, बनानाहरू पाउँछ होला किनौँ न अलिकति।
हामी बसेको एरियामा छ क्या काल त्यति त्यो बजार। हामी यहाँदेखि किन बोक्ने क्या?
हो।
हामी पहिला कहाँ छौँ हेर्नु त, हामी बस्ने ठाउँदेखि ग्राममा जानुपर्ने हो कि हाम्रो वकिङ डिस्टेन्समै हो कि नत्र।
हामी चाहिँ हल्का यहाँ केही खान्छौँ होइन, खोज्छौँ पहिला अब कहाँ के खाने हो, अनि त्यसपछि हामी ब्याक टु होटल नै हुन्छौँ।
बस क्याब बुक गर्छु है अब यहाँबाट टाढो टाढो छ।
अनि हो ल ग्र्याब बुक गर्नु त, अब हामी ग्र्याब बुक गर्छौँ अनि हाम्रो एरियामै उता हाम्रै होटल साइडमै गएर खाने हो। अब यहाँ खाँदा ओर्दा फेरि ग्र्याब बुक गरेर ढिलो के जानु, पहिला हाम्रो एरियामा पुग्छौँ अनि त्यसपछि त्यहीँ केही खान्छौँ। अनि फेरि हाम्रो भोलिको मर्निङमा सुरु हुन्छ हाम्रो नेक्स्ट एक्टिभिटीहरू के के हुनेछ त्यो त म हजुरलाई देखाइ नै हाल्नेछु होइन। आजलाई यति नै।
हामी छौँ अहिले हानोई सिटीमा। हजुर, आज हाम्रो यो लास्ट डे रहेको छ हानोईमा। अहिले मर्निङको 9 बजेको छ। अहिले चाहिँ हामी जुन हजुरलाई मैले हिजोको भ्लगमा पनि भनेको थिएँ एक दुईवटा ठाउँ जानुपर्ने छ भनेर, अनि हामी चाहिँ डाइरेक्ट होटलबाट बाहिर निस्किहालेको होइन। अनि हिँड्दा हिँड्दै स्ट्रिटमा चाहिँ हल्का ब्रेकफास्ट गरेर जाउँ न त भन्ने कुरा आयो। अनि हामीले एउटा क्युटवाला क्याफे चाहिँ भेट्यौँ। ट्यान, यो छ मेरो म्याङ्गोमा स्मुदी होइन, ट्रपिकल स्मुदी भनेर यो साइडमा यसरी दिँदो रहेछ ब्रेड। यो छ हाम्रो कफी होइन, यहाँको भियतनामिज कफी अरे। अनि हाम्रो यहाँ जास्मिन टी चाहिँ हामीलाई फर्स्टमै सर्भ गर्ने रहेछ क्या, कति क्युटमा हेर्नु न यसमा। अनि उहाँको भयो ड्रागन फ्रुटमा होइन, ड्रागन फ्रुटमा हो उहाँको चाहिँ। यो खाइसकेपछि हामी जाँदैछौँ आज रेनबो स्लाइडमा। हजुर, यो हाम्रो हानोईको चाहिँ एकदमै पपुलर एकदम ह्युज के रेनबो स्लाइड। बच्चा बेलामा छिप्लेडी खेलेको याद आउने भयो क्या अब होइन। बच्चा बेलामा जति मजा आउँथ्यो, यो चाहिँ अलिकति हुन्छ नि डरलाग्दोवाला जस्तो देखिएको छ होइन। हामीले भ्लगहरू हेर्दा अरूहरूको भिडियोजमा हेर्दा चाहिँ हेरौँ आज कस्तो हुन्छ, एक्सपिरियन्स गरौँ, यतै नजिकै छ अरे। अब हामी ब्रेकफास्ट खान्छौँ, त्यसपछि ग्राब लिन्छौँ अनि डाइरेक्ट त्यहाँ जान्छौँ, त्यहीँ भेट्छौँ है त। मेरो म्याङ्गोवाला स्मुदी, वाउ।
यहाँ
हेर्नु न, हाम्रो प्लानै आज क्यान्सल भयो क्या। एक्साइटेड हुँदै जान्छु भनेको थिएँ नि त्यो स्लाइडमा, यति धेरै पानी पऱ्यो, यति धेरै हावा चल्न थाल्यो होइन।
पानी पऱ्यो
हिजो त भन्दै थियो आज स्ट्रम आउँछ भन्दै थियो, अब के गर्नु, प्लान बनाएको थियौँ ग्राब बुक गर्ने भनेर जस्तो बाहिर निस्केको त त्यो अहिलेको क्याफेदेखि त यति ठुलो पानी पऱ्यो, यति ठुलो पानी पऱ्यो। त्यो फेरि आउटडोरमा गर्ने हो क्या त्यो स्लाइड चाहिँ, आउटडोरमा गर्ने भनेपछि त अब त्यो पोसिबलै भएन होइन गएर। अनि के गर्नु, प्लान चेन्ज भयो। अनि हामीले सोच्यौँ अब इन्डोरै जाने भने फेरि त्यही हो सपिङ। यहाँ भिनकम भन्ने मल रहेछ, हाम्रो नजिकै पर्ने। अनि हामी ठ्याक्कै यहाँ आयौँ। अनि त्यो एउटा यसो लिन्छु होला म पनि। अब अझै अर्को भेनिस सिटीमा पनि जाने भनेको छु बेलुका, त्यहाँको प्लान चाहिँ के हुन्छ थाहा छैन, त्यो पनि आउटडोरै हो। बेलुकासम्म पानी रहन्छ रहँदैन होइन। अब स्ट्रम भन्नाले चल्दैछ अलिअलि हल्का हावा चल्दैछ, त्यस्तो धेरै पनि होइन, तर पानी चाहिँ हेभी नै पर्दैछ। त्यही भएर प्लान चेन्ज भएर हामी यहाँ छौँ भिनकम मलभित्र पनि यो युनिक्लोमा छ। यो युनिक्लो चाहिँ फेरि यही भियतनामकै हो क्या ब्रान्ड, ठ्याक्क अब अरू देशमा पनि छ छन त होइन, तर यो चाहिँ मेन उसको आफ्नै कन्ट्री भयो नि त। अनि त्यही भएर चाहिँ यहाँ अलिकति यहाँको आउटलेटहरू चाहिँ ठुल्ठुलो रहेछ क्या, एकदमै ठुल्ठुलो रहेछ। लिनु न त नि, अँ अनि तपाईँलाई चाहिरहेको छ, यो लिनु न।
लानु होला यिनीहरू। कलरहरू यस्तो हेर्नु साइज पनि मिडियम साइजमा ठिक हुन्छ।
हो त्यो ग्रे पनि राम्रो छ। तपाईँको त लार्ज साइज होइन र, उताको त लार्ज लाउनुहुन्छ, हेरौँ न एकचोटि।
कसरी कसले हेर्नु ल्याएर हेर्नु
होइन, उहाँको सपिङ हुँदैछ, मेरो पालो आएको छैन। उहाँ चाहिँ अहिले फिटिङ रुममा जानुभएको छ, म चाहिँ बास्केट बोकेर हेरिरहेको छु, यताउता डुल्दैछु। कस्तो राम्रो के क्वालिटी, त्यस्तै कलरको भेरिएसन। यो चाहिँ मेरो लागि होइन, जेन्ट्सको कुरा गरेको क्या। हेर्दा यस्तो छ नि, प्लेन छ नि होइन, तर यस्तो दामी कलर छ, त्यस्तो भिडियोमा राम्रै नआएको क्या कलरहरू तर
हुँदो रहेछ।
है। अब हामी यहाँबाट फेरि तलको फ्लोरमा जाँदैछौँ। यो चाहिँ रहेछ माथि जेन्ट्सको रहेछ, उहाँ चाहिँ त्यहाँ काउन्टरमा हुनुहुन्छ होइन, उहाँको सक्यो। पानी रोकेकै छैन कि क्या हो बाहिर। अब हामी जाँदैछौँ तल है, ठ्याक्कै युनिक्लो है, युनिक्लोको तल। यो उहाँको हो सपिङ। अब आयो मेरो पालो है। हामी लेडिजलाई चाहिँ सपिङ भनेपछि कति खुसी लाग्छ नि, केटा मान्छे त एक्साइटेडै हुँदैन, उहाँले किन्नुभयो ए ल ठिक छ भन्नुभयो क्या। तर हामी है लेडिजहरूलाई त जति किने पनि नपुग्ने पुग्यो। तर यहाँ त कस्तो विन्टरको लुगा आइहाल्यो कि, यस्तो गर्मी यो देशमा कति सबै के ल विन्टरकै लुगाहरू पुरै आइसक्यो। अब हामी बस्ने देशमा पनि पुरै अब गर्मीकै लुगा चाहिने छ, अब यो जाडोको लगेर कामै छैन होइन। तर छ 50-50 रहेछ, 50 अब उ छ। वा कस्तो राम्रो स्कर्ट देखेँ मैले त्यो बटर येल्लोमा, बटर येल्लो कलरमा।
ठ्याक्कै स्कर्टै फेरि के हेरेको मैले ल। बटर येल्लो, ब्राउन, वाइट, तर अलिकति बाक्लो टाइपको रहेछ हौ। बाक्लो कामै छैन क्या यो म्यानमारमा। हामी बसेको पुरै गर्मी ठाउँ हो। काल्स हेर्नु त, यो लगेको टाइपको है, यो जस्तै क्या त्यो उसमा किनेको जस्तै हामीले के अरे अस्ति एचएनएममा किनेको थिएनौँ, एचएनएममा किनेको जस्तै होला क्या सेम, तर अझै त्यो एचएनएमकै राम्रो।
यस्तो यस्तो लाउनु भयो कति कुल त्यो कति कुल छ नि यो।
यो अहिले लगाएको जस्तो ट्राई गर्नु पर्ला है, म ट्राई गर्छु है त ल।
ट्राई गर, ट्राई गर।
मैले एक दुईवटा भेटेँ। हाम्रो चाहिँ सपिङ सकियो युनिक्लोमा। अब एकचोटि बाहिर हेर्नु पऱ्यो कन्डिसन कस्तो छ, भयो भने हामी यहाँबाट निस्किन्छौँ, भएन भने चाहिँ फेरि अब हामी यतै नै हेर्छौँ, अरू अरू ठाउँ डुल्छौँ अनि केही खान्छु पनि होला सायद। आज लास्ट डेमा मजासँगले तिन ठाउँ घुम्नु पऱ्यो आउटडोरमा भनेको प्लान भएन। अब हामी एकचोटि बाहिर हेरौँ न कन्डिसन कस्तो छ, के खानु पनि पर्ला हो, भोक पनि लाग्यो नि।
म त तिमी केही खाएको छैन तिमीलाई?
ए म के खाएको छैन अरे, तपाईँ र मैले सँगसँगै त स्मुदी बल खाएको, कसरी तपाईँको टन्न, मलाई चाहिँ कसरी भोक लाग्यो त?
म खाएन धेरै। ओ यो त अर्कै आयो
यो अब अघि उताबाट आएको, अहिले कस्तो राम्रो क्या कलरफुल।
यो फोटो खिच्ने,
ए कति कलर यसमा फोटो खिच्नु।
फोटो खिच्ने।
अघि हामी अर्कै इन्ट्रान्सबाट आएको थियौँ, त्यहाँ अर्कै थियो क्या इन्ट्रान्सको हुन्छ नि यो लाइटिङहरू डेकोरेसन अर्कै। अहिले हेर न कस्तो राम्रो।
पानी पर्दैछ, बधाई छ हौ।
खोइ पानी पर्दैछ, यहाँबाट हेरौँ है त, मजाले पानी पर्दैछ, हावा पनि चल्दैछ। ल हेर्नु त साथीहरू, यतिखेर पानी रोकियो पुरै, तर अब अहिले पानी रोकेर कामै छैन, किनभनेदेखि आज सबै हाम्रो प्लान चाहिँ डामाडोल भइसकेको छ। अहिले चाहिँ रातको कति बज्यो होला होइन, 8:30 नै भइसक्यो, 8:30 नै भइसक्यो होला। हामी यत्तिकै भयो ल, आज भ्लग पनि छैन, आज हाम्रो प्लान केही सक्सेस पनि भएन, यत्तिकै हामी अहिले स्ट्रिटमा चाहिँ घुम्दै अनि त्यसपछि हेर्नु न यहाँ नरिवल पानी यो खाँदै अब हुन्छ नि दुईजना कुरा गर्दै बसिरहेको छौँ कि आज हाम्रो के के प्लान थियो, कहाँ जाने भनेको थियौँ, के के गर्ने भनेको थियौँ, आज केही पनि सक्सेस भएन भनेर बसिरहेको क्या। हजुरहरूलाई मैले लास्टमा जुन देखाएको थिएँ नि, मलमा देखाएको थिएँ, त्यहाँ सपिङ गर्दै गरेको हामीले होइन, त्यो बेला वेदर क्लियर भयो भने चाहिँ जान्छौँ भनेर भनेको थिएँ नि त, तर अह भएन, अघिसम्म पनि पऱ्यो क्या, झन् ठुलो पानी पऱ्यो, हावा आयो। अनि हामी आज जाने भनेको त आउटडोरमै थियो नि त, तर पानी परेर त अब जान मिलेन, त्यही भएर हामी छोडिदिउँ, आशै मारिदिउँ, ल भयो गिभअप गरिदिउँ अब, किनकि भोलि फर्स्ट आवरमै हामी उठ्नु पनि छ होइन। हाम्रो त आज लास्ट डे हो नि त, यहाँ लास्ट डेको दिन आज राम्रोसँगले अब एक दुई ठाउँ बाँकी थियो, त्यसलाई चाहिँ टक्क घुमौँ अनि भोलि बिहान मजाले जाउँ भनेको भएन, साथ दिएन हामीलाई वेदरले। तिमीहरू आज रेस्ट गर, धेरै तिमीहरू हिँड्यौ, धेरै तिमीहरू कुद्यौ, 2 हप्ता भइसक्यो रेगुलर तिमीहरू कुदेको हिँडेको, अब तिमीहरू चाहिँ आज चाहिँ कतै नजाऊ, भोलि बिहान नै हिँड्नु छ, रेस्ट गर भनेर भने जस्तो लाग्यो होइन। ट्याक्क हामी पनि त्यहाँ सपिङ गऱ्यौँ भने सपिङ मलदेखि डाइरेक्ट हामी आयौँ होइन। अब यहाँ आइसकेपछि त के देखाउनु, अब कतै बाहिर गएको पनि होइन। अनि बाहिर स्ट्रिटमा अलिअलि सपिङ भयो त्यता, अनि डाइरेक्ट हामी ग्राब बुक गरेर आयौँ। आएर चाहिँ रेस्ट गरेको सुतेछु कि भरे लास्टमा हेर्छु त ल पुरै रात परिसकेको रहेछ। अनि बल्ल यतिखेर चाहिँ पानी रोक्यो। अब यसरी भएन ल, अब लास्ट भए पनि आज यसो बाई बाई गर्नुलाई भए पनि स्ट्रिटमा निस्क्यौँ न भनेर निस्केको के। अहिले त शीतल हावा चलिरहेको छ, पानी छैन। यस्तो छ कुरा चाहिँ साथीहरू हेर्नु। यताको स्ट्रिटतिर तपाईँहरूले हेर्नुभयो भने नि यो पाउनुहुन्छ क्या, चपस्टिक, यति धेरै चपस्टिक होइन। अनि लास्टमा यो स्पुन क्या, त्यो पनि सुप खाने। अनि यो यहाँ काँटा भन्ने चम्ची भन्ने अर्को चिजै हुँदैन क्या, चम्ची पनि यस्तो क्या सुप खाने टाइपको क्या, हामी नर्मली जुन खान्छौँ नि चम्ची हो त्यस्तो पनि हुँदैन क्या। हजुर यदि आउनुहुँदैछ भने चाहिँ पक्का चपस्टिकले चाहिँ खान चाहिँ सिकेर आउनु होला साँच्चै। यदि स्ट्रिटमा खान मन छ भने चाहिँ, अब रेस्टुरेन्टमा खाने हो भने चाहिँ त्यहाँ चाहिँ अप्सन हुनसक्छ होइन, तर स्ट्रिटमा हो भने चाहिँ पोसिबल छैन। सबै ठाउँमा सबैमा गल्ली गल्लीमा तपाईँको यही चपस्टिक राखिदिएको हुन्छ, बस्यो अनि अर्डर गर्यो खायो। हामी पनि यहाँ आएदेखिको त म्याक्सिमम् है खालि स्ट्रिटै मात्र खाइरहेको छौँ, स्ट्रिट फुडै खाइरहेको छौँ होइन, यहाँको अथेन्टिकवाला। अब अहिले चाहिँ हेर्दै हेर्दै हजुरलाई म यता नाइटको भ्यू पनि देखाउँछु नि त स्ट्रिटको ल। अहिले चाहिँ म खान्छु पहिला कोकोनट वाटर खाएर अगाडि बढ्दैछौँ। यही छ हाम्रो ह्यापनिङ स्ट्रिट माहौल।
पानी रोकिएर अहिले सबैजना चिसो चिसो हावा खाँदै बाहिर निस्केका छन् हामी जस्तै। अघि बिजोग बनायो, रिस पनि उठिरहेछ मलाई त आज वेदरदेखि। हामी अस्ति खाएको पिज्जा यहीँ हो, अब आज जाने बेलामा पनि टक्क खाएर चाहिँ बाई बाई गर्ने अरे उहाँले भनेर हामी आएको छौँ कि यहाँ चाहिँ खान। सिधै हो कि म त हराएँ कि यसले। हामीले आएको फर्स्ट रातमा होइन, यही हाम्रो पापा पिज्जामा आएर पिज्जा खाएर हामीले चाहिँ स्टार्टिङ गरेको थियौँ नि त हाम्रो जर्नी यहाँबाट। ठ्याक्क आज पनि एन्डिङ यही पापा पिज्जाबाट गर्ने भनेर आयौँ। अनि ठ्याक्क फेरि लुगा पनि मिलिरहेको क्या। हजुरहरूलाई याद छ भनेदेखि मेरो अगाडिको भ्लगमा हेर्नु होइन, सायद यही सर्ट छ जस्तो लाग्यो यो पिज्जा खाँदै गर्दाखेरि। कुनमा खाने हो त हामी?
अस्ति कुन खाएको? अगाडि खायो? अस्ति कुन खाएको हामीले?
हामी अर्डर गरिहाल्छौँ। ल साथीहरू, पिज्जा पनि आइसक्यो, अब खान हामी स्टार्ट गर्छौँ। आज यो पिज्जा हो हानोईको नाममा, के भियतनामको नाममा भनेर चाहिँ लास्टमा आफू खानालाई हो होइन। अब ल साथीहरू हेर्नु है, अब पानी पर्न फेरि सुरु गर्यो, सुरु भयो पानी। अब कसरी हामी ब्याक टु होटल जाने होला? हामीले न छाता लिएको छौँ न रेनकोट लिएको छौँ होइन। अब त रह्यो होला पानी, दिउँधरि पऱ्यो, कत्रो पानी परिरहेछ, अब के गर्ने होला? यो पिज्जा खाएको मजा आएन क्या, जुन अस्तिको जस्तो फर्स्टमा आउँदा हामीलाई जति मजा आएको थियो नि, मिठो भएको थियो नि, त्यो टेस्टै भएन क्या अहिले। अनि अब हामी यो पिज्जालाई चाहिँ यतिमै क्यान्सल गरेर फेरि अर्को जुन यहाँको अथेन्टिक टेस्टवाला जुन हुन्छ नि, के भन्छ फ, त्यो नुडल्स सुप क्या, त्यो चाहिँ मेरो एकदमै फेभरेट भइसकेको छ। म त त्यही खाने भनेर सोचिरहेको छु क्या। खास पिज्जा चाहिँ उहाँको थियो होइन, उहाँको डिमान्डमा हो, म त त्यो नखाने, म चाहिँ फ खान्छु भनेको थिएँ। साथीहरू हेर्नु हामी कहाँ आयौँ फेरि। भरे यति मध्ये मलाई मन परेको भनेको ऊ त्यो फर्स्टमा भएको हो क्या। जानुभन्दा अगाडि फेरि ट्राई गर्ने भनेर आएको छौँ। स्ट्रिटमा हो यो, ट्याक्कै स्ट्रिटमा राखेको हुन्छ ठाउँ ठाउँमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा। अनि हामीले चाहिँ यो जुन पिज्जा खाएको ठाउँ थियो यो नजिकै हो, अब धेरै टाढो त हिँड्न सकिँदैन किनकि पानी परिरहेछ। अनि त्यही भएर कुदेर हामी आयौँ, बसी पनि सकेको छौँ। टक्क हामीलाई यो आइसकेको छ ससहरू, अनि यो बाउल पनि आइसकेको छ दुईवटा। यो बाउलमा सुप खाने हो। फ्राइड राइस विथ पोर्क पनि छ, क्र्याबको पनि छ, सी फुडमा बिफ स्टेक, के के हो के के, मेनी मोर। उहाँले हेर्नुहुन्छ, म खान्छु, किनकि उहाँ त पिज्जा खाएर अगाइसक्नु भयो होइन, त्यही भएर अब मेरो पालो। हाम्रो सानो बिउनु क्युट छ होइन त। खानेकुरा पनि आइसक्यो अब होइन, म्युजिक पनि पछाडि बज्दैछ। ट्याक ट्याक खाने हो अनि चलिदिइहाल्ने हो। अब धेरै टाइम छैन यहाँ हामीको, भोलि बिहान मर्निङमा त टाप 6 साढे 6मा त उठेर हिँडिसक्नुपर्ने हुन्छ हामी ग्राब लिएर। त्यही भएर खाइहाल्छौँ है त। ल साथीहरू, हामीलाई त ब्याक टु होटल जानै मन लागेन। हेर्नुहोस् त हामी कहाँ आएको छौँ, ढ्यान हेर्नु त नजरिया। कम छौँ त घुमन्ते, हामीलाई यसै होटल जानु मन लाग्छ होला त, यसै खायौँ होइन। अब भयो, भोलि बिहान अर्ली मर्निङमै जानुपर्छ। अब ब्याक टु होटल भनेको के को, अब फेरि पानी रोक्यो, पानी रोकिसकेपछि त हामीलाई त जानै मन लागेन ब्याक होटल। अब हाम्रै छेउमा यस्तो राम्रो लेक भइसकेपछि होइन, जाउँ न त यसो लेकमा खाएको पनि पच्छ होइन, अनि यहाँको नजरिया पनि हेरिन्छ रातिको भनेर। सबै मान्छे यत्तिकै बाहिरै बसिरहेको छ भने हामी मात्रै किन यति छिटो होटलमा जाने होइन त। आजै हो लास्ट नाइट, भोलिदेखि अब हिँड्छु हेर्छु भनेर पनि पाइन्छ त, पाइँदैन नि यस्तो नजरियामा हिँड्न हेर्न पाइँदैन। त्यही भएर हामी आएको। हेर्नु त
म त छैन, म फेरि म कहाँ छ? म त अनुहार देख्न झन् गाह्रो छ।
उहाँ हराउनु भयो अरे राति अँधेरोमा, यहाँ भिडियोमा देखिएन अरे, म मात्रै देखेँ अरे, म कहाँ छु म कहाँ छु भन्दैछ। यो सिटीको एकदमै हुन्छ नि हस्लिङ बस्लिङबाट क्राउड जुन ऊबाट हामी छुटेर यता आइसकेको छौँ। एकदमै सुकुनवाला स्पेस छ हाम्रो लागि यो। छ नि यहाँ पनि मान्छे नहुने होइन, तर एकदमै पिसफुल तरिकाले क्या साइडमा बसेर। ल फिसिङ पनि हुँदै रहेछ यार। ओइ फिसिङ फिसिङ फिसिङ, म फिसिङ पनि देखाउँछु।
We should not go.
ल साथी माछा हो कि क्या हो? ओइ के हो यो? ओइ यतिखेर माछा निस्किँदो रहेछ नि त, काल छ नि त।
यहाँबाट अँ
ओइ र यतिखेर राति देख्दैन होला यार। ल हेर्नु न यो के चिज हो थाहा छैन होइन, होइन के यो म्याङ्गो कि के फ्याँकिरहेछ कसले त्यहाँ माछा हेर ल।
माछा माछा
अबे कति धेरै आउँदो रहेछ।
खाँदै अँ
तर अस्ति हामी मर्निङ टाइममा आउँदा देखेन है, तर ल होइन त माछा ऊ ऊ ऊ भिडियोमा देखिँदैन त, एकदमै रहेछ पुरुरुरु। ऊ त्यहाँ मान्छेहरू पर फिसिङ गर्दैछ ठ्याक्कै यही लाइनमा बसेर। हामी चाहिँ त्यहाँ नजाने, ठ्याक्क उनीहरूले ब्लक गरेर बसिरहेको छ क्या त्यो लाइनमा। फिसिङ पनि गर्दो रहेछ है यहाँ यो टाइममा क्या, होइन कि यो टाइममै फेरि माछाहरू पनि निस्किँदो रहेछ नि त होइन।
निस्किन्छ नि अरू बेला पनि।
उनीहरूले अहिले के खानेकुराहरू त्यहाँ फ्याँकिदिएर निस्केको हो कि?
गल्छी हाल्दाखेरि त्यहाँ खानेकुरा राखेर गल्छी हाल्छ नि त।
बल्छी हो क्या साथी, गल्छी भने के हो?
गल्छी भने गल्छी भन्छ।
साथीहरू तपाईँहरू भन्नु है बल्छी हो कि गल्छी हो? हामी दुईजनामा कसले राइट भन्यो? म बल्छी भन्दैछु, उहाँ गल्छी भन्नुहुँदैछ होइन। कुन चाहिँ करेक्ट हो कमेन्टमा भन्नु होला।
ल खाल्टो भन्छ कि गाल्टो भन्छ ल?
छ्या, खाल्टो होइन खाल्डो, खाल्डो भन्छ है, खाल्टो भन्दैन, पा गाल्डो अरे।
गाल्डो भन्छ।
मलाई धेरै चाहिँ एकदम नेपाली भाषा सिकाउनु पर्नेछ है मैले। हामी त एकदम यो होल लेक पो भ्याउनु पर्ने छ त होइन। अब होल लेक भ्याउँदाखेरि त यस्तो स्लो मोसनमा अह नाइ।
बिस्तारै इन्जोय गर्दै गर्ने के, हतार नगरौँ, इन्जोय गर्दै गर्ने के।
अहिले हामीले खास इन्जोयको हिसाब भन्दा पनि अहिले हामीले पचाउने हिसाबमा हिँडेको हो क्या। हाम्रो हिँडाइ चालु छ, हिँडिँदैछ। यस्तो दामी के अब कहाँतिर आउनु।
भोलि फर्स्ट आवरमै फ्लाइट भएकोले गर्दा हामी एकछिन त्यहाँ घुम्यौँ अनि फेरि ब्याक टु होटल नै गयौँ। अनि यो भ्लग पनि मैले आजलाई इन्ड गरेँ साथीहरू। अनि हजुरले यो भ्लग हेरिसकेपछि लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। See you on next vlog. Till then stay happy, stay healthy, bye.